यो चाहिँ भान्जाद्वारा पहिरिने चलन छ।
पहिलो नपाइन्छ र।
नमस्ते नमस्ते। कसैलाई गाह्रो नहुने सुई सुई।
कि तिनचोटि कि त्यस्तै हो।
फाल्यो भने नि मुनि त फेरि कम्लो छ।
दाजु लास्टमा चाहिने भनेको यही एउटा डोली हो। रोगो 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 रोगो।
भाखालुङतिर माखालुङतिर ओको आलेको होइन आसेको रमको।
अर्को चाहिँ भएन।
सरपानी होइन, सरपानी दाइ। यसलाई चाहिँ काटेर लाने। रुगा मार्के सतायो क्या? ए चामल बोक्ने त्यो पनि त्यसै बनाउँछौँ हामी।
6.5 मिटर लाउनुपर्छ।
पुग्छ? हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना आराम सन्चै हुनुहुन्छ होला, I hope सबैजना सन्चै रहनुहोस् भन्न चाहन्छु। आजको भने चाहिँ अलिकति स्याड खबर छ, भिडियो छ भनौँ न, तपाईँहरू समक्ष लिएर आएको छु। मेरो जो बडा बाउ पनि भन्छ र मेरो हाम्रो भाषामा तुप्पा बाउको दाई, मेरो बडा बाउ चाहिँ काठमाडौँमा बित्नुभयो। धेरै वर्षदेखि उहाँ चाहिँ अलिकति मुटु रोग, किडनी समस्याले गर्दाखेरि थलिनु भएको थियो भने उहाँले चाहिँ 86 वर्षको उमेरमा चाहिँ हामीलाई छोडेर परमधाम जानुभएको छ, स्वर्गवास हुनुभएको छ। भने उहाँको पार्थिव शरीर चाहिँ उहाँबाट छोरा बुहारीहरू अनि छोरीहरू ज्वाइँहरू सबैजना मिलेर चाहिँ लिएर आउनुहुँदैछ गाडीमा। भने यहाँको लागि तयार पार्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब सबैजना पऱ्यो, अब उसले चाहिँ छरछिमेकी र आफ्ना आफन्तलाई चाहिँ मैले गाउँलेहरूलाई भनिसकेको छु। 10:30देखि 11 बजीसम्म भेला भएर समाधिस्थल खनेर अनि सबै तयार पार्ने सामानहरू भनेर भनेको छु। त्यही भएर उहाँहरू आउनुहुँदैछ भने म चाहिँ अब यहाँ घरमा यो उहाँको घर यो माथिल्लो हो, यो देख्न सक्नुहुनेछ। उहाँ भाउजू आइसक्नु भएको छ, कान्छी भाउजू। उहाँ अब हरेक सामानहरू चाहिँ चाहिन्छ नि त यहाँ, अब मान्छेहरू भेला भएपछि खाने बस्नेदेखि लिएर हरेक सामान ए टु जेड त्यो सामान चाहिँ किन्नुपर्ने भएकोले गर्दाखेरि म चाहिँ दिक्तेल गएर किनेर दुई तिनवटा टेम्पो कति हुन्छ लिएर आउनेछु भने तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। उहाँहरू आएकोदेखि लिएर संस्कारको सबै म तपाईँहरूलाई देखाउनेछु, हेरेर साथ दिनुहोला है त। हाम्रो र राई संस्कार अनुसार कस्तो कस्तो रीतिरिवाज छ त्यो पनि तपाईँले हेरेर बुझिदिनु होला भन्दै यो स्याड खबर भए तापनि तपाईँहरूलाई जानकारीको लागि र तपाईँहरूलाई चाहिँ देश विदेशमा रहनुहुनेहरूलाई चाहिँ उहाँको पार्थिव शरीर कसरी संस्कार्य भन्ने जानकारी दिनको लागि बनाउँदैछु, अन्यथा नसोधिदिनु होला है त। ओके बाबा, म लागेँ। ल मेरो यात्रा दिक्तेलसम्म पुग्नेछ। ल भाउजू म पुगेर आउँछु है। ल म दिक्तेल बजार छिरिसकेको छु। हाम्रो सदरमुकाम दिक्तेल।
लिस्ट ल्याउनु भएको छ?
लिस्ट हजुर।
केले पाउँछ?
बियर, चुरोट, अबिर, कात्रो, चामल, आलु, दाल कालो, दाल रातो, डिउ, बिस्कुट, चिउरा, तेल, मसला, लसुन, प्याज, गोलभेडा, नुन, बिडी, चिनी, चियापत्ती, अझै के के छ यसमा?
10 रुपियाँ।
चामल अलिक राम्रो खालको है।
लङ ग्रेनमा लामोमा कि?
हजुर। ल म यहाँ कात्रो किन्नु चाहिँ आएको छु। दुःख बाँड्ने छोरा दुईजना छ।
दुईजना?
हजुर। अनि
के ऊ लाउनुहुन्छ कि धोती नै लाउन्छ कि फेटोमा टालो मात्र लाउँछ?
होइन। टालो मात्रै हो।
ए दुईजना छ?
हजुर।
6.5 मिटर।
अनि लास्टलाई पनि चाहियो। अनि फेरि एउटा एक मानस चामल बोक्ने, त्यो पनि त्यसै बनाउँछौँ हामी।
6.5 मिटर लाउनुपर्छ।
पुग्छ? यो यस्तो चिज नपट्याउनु भन्छ होइन, काँचा कुचुको लानु। रुगा मार्के सतायो क्या? ए हे।
यो हटाउनु पर्छ होला।
के?
यो
किन? पर्दैन, म अहिले मिलाउँछु क्या, छोड्दिनँ, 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 म मिलाउँछु।
यही नै यो माथिल्लो घर हो। ल हाम्रो टेम्पो पनि आइपुग्यो।
अब ल जेठा खुला पाछाको माइलाको पनि भ्यायो, यता कोक्पाको पनि भ्यायो।
लगाइदिनु यो पनि के छ?
होइन, त्यति नै भरि।
ल
हजुर।
ए हे सोल्टी हजुर
भ्लग बनाउँदैछ कि अनि
देखाउनु पर्यो अरे के।
धेरै धेरै गरम हुन्छ यहाँ, 12वटा हुन्छ यसमा। अनि
खोइ के लानु?
यो चाहिँ बरु ठिक होला।
सोल्टी भएपछि हाम्रो त टेन्सनै भएन।
एउटा तिनटै जान्छ।
सोल्टी
सबभन्दा खतरा चाहिँ म हुनु पऱ्यो यहाँ भ्लगमा।
तपाईँको ज्यानले पनि त दिन्छ नि त हौ।
यति नै होला।
तपाईँ भनेको हामीभन्दा 10 वर्ष कान्छ तपाईँ।
ल भयो भयो दाजु।
माइला दाइलाई धामी बनाउने म हो।
ल हाम्रो दाजुहरू पनि आइपुग्नु भएछ त, पातेखाबाट आइपुग्नुपर्छ। हाम्रो तपाईँहरूको त के पो पुसै बित्यो भएकोमा तुप्पा मैले पनि भेटेको हाम्रो तुप्पाले। ल नमस्ते।
हजुर।
ऊ हाम्रो टिकाम्पा तुप्पाको चाहिँ माथि भदै के ऊ होला पाथेखाको। हजुर हजुर त्यस्तो है।
ए हजुर हजुर, भन्नाले चिम्चमाली हो।
हजुर हजुर हजुर।
ए हजुर हजुर, अब के गर्ने अनि?
म बिना बोलेन अलिक अलिक अप्ठ्यारो बोल्नु। म बिना होइन, त्यसै त्यति केही आएन।
तपाईँलाई केले हानेको? प्रेसरले हानेको क्या? कति भयो?
एक साल भइसक्यो, एक साल भइसक्यो।
यो चाहिँ के हो?
एक साल भइसक्यो।
हजुर।
चुरोटहरू बिडीहरू
चुरोट बिडी के के छ?
के तपाईँले के भन्नुहुन्छ?
नजिक दाजु
तपाईँहरूको नि त यो त दाजुभाइ कान्छ। अब त्यो फेरि बाबु र आमासँगै राख्नु भन्ने आउँदैछ।
हो, त्यही त भनेको छु।
पछि भविष्यको लागि यो पहिरो नछन्, यो चाहिँ एकदम उ गर्नुभयो।
होइन, पहिरो धरेर त धरिहाल्छ नि, कहाँ कस्तो
होइन ठिकै छ, सँगै राखिदिउँ, सँगै नै भन्थ्यो।
के गरौँ त? ल
सँगै नै पहिले यही भनेको छ अनि पहिले पो भनेको छ त यो राख्दा मामजेठी भन्नु।
हजुर
यति मिठो कुरा छ।
ल हाम्रो नछुङद्वारा चाहिँ अब संस्कार अनुसार चाहिँ
होसा वेदुङ, वेदुङ, खोकु वेदुङ, वेदुङ, चाम्बा वेदुङ भनेको जन्मेपछि मर्नुपर्छ, प्रकृतिको नियम हो। मर्दाखेरि हाम्रो संस्कार संस्कृति सभ्यता किराँतीहरूको छ, सुरु छ, अन्त्य छ। यसलाई चाहिँ रमाखिम भन्छ। हाम्रो बस्ने घर हिजोसम्म त्यहाँ रुङरिखिम खाबाखिम थियो है।
रुङखिम
अब तपाईँलाई के भन्नुभएको छ? म चाहिँ
मचिन
तुप्पोबुङ थियो, तर अब हाम्रो स्थायी घर चाहिँ यहाँ है हजुर।
तुप्पो जेठ छ,
त्यही भएर हाम्रो संस्कार संस्कृतिबाट म एउटा सानो नछुङले यसो हाम्रो बाबैको लागि आखिरी मर्ने जिन्दगी सबै मर्छ, म होचा धाए, मपा धाए, छैलुङमा छेके निनामा धाए भन्छ नि।
मैले बनाएको नछौँ।
म एउटा बिजुवा पनि म मर्नुपर्छ, मलाई पनि साउतिर आउँछ। होपा राजा पनि मर्छ, हैखामा यी हेर्नु त यी भत्केर गयो, यसरी पहिरो गयो, फेरि मर्छ।
डक्टर पनि मर्छ, डक्टर पनि मर्छ।
त्यसो न ओकोलाई रमाखिम भन्छ है हजुर। रमाखिम र तुप्पोबुङ म अब के अहिलेसम्म त होचामी के अरे छाछामी मिल्छ के, भरे राखिसकेपछि उहाँको मचामी अर्कै हुन्छ, दिलकुमार दाइको नाममा हुन्छ होइन।
रमाखिम
त्यो त अब के छ तपाईँहरूले त्यो गर्नुहुन्छ, मेरो सिधै हिसाबले चाहिँ अहिलेसम्म त
हो
होइन, म चाहिँ त अब दुर्गाबाट लाग्नुपर्छ नि।
हजुर अब भोलिदेखि
पर्यो
होइन, अहिले चाहिँ बोलाइ
त्यो त नसुङले भन्छ, तर अहिले त जन्म तुप्पोबुङ म
कान थाका दाइकोमा
दाइकोमा
होचामी धाखाता माखाता धाखालुङतिर माखालुङतिर ओको आलेको होइन आसेको रमकसु रिलिङ होसु आसेको रुङ नमासेको रुङ धाइएपा माइएपा रुङरी खिम्दा हिँगेको चादर खिम्दा ओढना रमखिम दा झारा कन्या कै उनका खेमो झारा उको नामै बुङ साया बुङ धाखालुङ माखालुङ त
के छ?
तुम्माको है यता चाहिँ अब यहाँ तुप्पाको
झाराको कै काम धाइएको नमाइएको हैकामा फेके छेलुङमा छेके निनामा धाए त्यो सुमामा दुधेको होचा धाए मप धाए धाएपा माएपा ख थल खै म इङमा यो रुममा पा ओको रमखिम कुन्यो थल रमखिम सामा तुप्पो म के भयो भने पल्स्यो नि तर है ओको है बुमामी वैद्य छुमा छ्याप्ला त नखम द्याप्ला त छ्यामी प्ला बोत ओको धाइको बा ओको न रमखिम इङमा खिम है सायाखिम ल आसो हालो सेला ओसो रमखिम तिरे हालो सेलामा यारी चुरी मे चुरी मे खैनी सालाखिम सुमिखिम बो साको दिपाखिम दाइ हुनु दाइ चु थुप्सेको सेलामा हालो सेला आसो खारुमा पावा खालुमा पावा यारी मुए चुए मुए ओको इङमा ओको ए रमखिम झारा ची मुया ची पाछा ची रोक मुया पाछा धनी दलोपा झारा रमी पमी वैतुङ छेलो परमा छेलो इङके सायमी पसी बच बस ओको दाइबा मापा ओको है रमखिम खै म त मर्नै पर्ने छ के गर्नु भनेर
पल्सेर। हस्
मृत्यु र जन्म त नि 100% विश्वास छ नि।
सोसिया मुसा मैले
जनेपछि एक दिन मर्नै पर्छ, कपालै छ नि त।
पारो मुसा बैको मुसा छ्यापै पर्दा नि बोतम नि
मृत्युले ढाड्दैन कहिले पनि,
हौदाले भइङमा दिदी चाहिँ म हौसाले तुको पुग्नु कहीँ छाछा दाखालङ ताते माखालङ चिरङ ओ है थला उम्चुङ उम्चुङ वाले होइन कोसमी होइन आसेको रुङ मासेको
तर मरेको चाहिँ भइँदैन क्या, सरेको हुन्छ। म 9 घन्टा मरेर आएको नि त, थाहा छ नि। जङ्गलमा
ल
ल खनिदिनुहोस् त।
सुविधा हुन्छ होला। खाना
पारो हो बैको हो ओकलाई सोसिया मसिया
खाना एकछिन हुन्छ।
रमाखिम ए थला रमाएको ओसना ओकनम सोसानी त थला वालाले एन सोसानी एन होसा वैदुङ खोपो वैदुङ इ वैदुङ चाम्लो वैदुङ इ वैदुङ को है बाबै।
त्यो नाखाले
खास ठ्याक्क 2 फिटको छ अरे उको चाहिँ के अरे त्यो बक्सा चौडाइ अनि लम्बाइ 6 फिटको के
धेर भयो गाँठे धेर खनी डम्पर ढुङ्गा ढल्ने भएको राख्नुपर्छ नि।
ठुलो खनियो
हो। त्यही त दुईपट्टि त अनि 6-6 इन्च त छोड्नु परिहाल्यो नि, 1 फिटभन्दा धेरै।
4 फुटको 4 फुट खनेको छ नि हेर न।
भयो भयो।
2 फिट यतिको हुन्छ है, अनि दुईपट्टि यति त हो चाहिन्छ।
हुन्छ नि त, सेफ्टी छ नि त।
यो पुरा यो पहिरोको माथि
अनि आजकल भोलि शिवजीले गङ्गा दाजु
समय कहाँ पुगिसक्यो अब चेपामा पानी पर्छ
यो पहिरो चाहिँ फाल्यो भने नि मुनि त फेरि कम्लो छ।
शिवजीले जे भने पो के अरे गङ्गाले पानी दिन्छ अरे त।
वैशाखमा।
यो चाहिँ हात अगाडि बढ्यो, हात अगाडि बढ्यो,
त्यो होइन अर्को होला,
हो यो ठिक ठिकै हो,
ठिक ठिक।
अर्को चाहिँ भएन।
अझै पुरा हाँसो आएन,
यो भएन, यसले रुवा हुँदैन, यसले रुवा हुँदैन,
अर्को भए कति मजाले हाँस्थ्यो होला।
हुँदैन।
यसले हुँदैन शीतल।
अर्को आएपछि पुरा हाँसो हुन्छ।
म्युजिकको हुन्छ नि।
दाजु नमस्ते है, नमस्ते दाजु।
नमस्ते। अनि सन्चै हुनुहुन्छ?
चुया हजुर, चुयाको लागि तयार पार्नु हुँदैछ।
ल हजुर।
यो हाम्रो तुप्पाले पनि अब दुःखै लुकाउनु भयो।
के गर्नु त हौ, आफूभन्दा बलियो आइरहेपछि बेसी गर्दा पनि हुँदैन, त्यस्तै हो अन्त।
हो त दाजु, अब हजुर हजुर, अब भर सक्दो परिवारले पनि गरेकै हो र उहाँले पनि हात दह्रो भएर अहिलेसम्म जस अहिलेसम्म बाँच्नु भएकै हो।
हजुर हजुर हजुर
चित्त बुझाउने ठाउँ छ जे होस्, आफ्नो आफन्त त्यसो हुँदा त पिर त लाग्छ नै, तर पनि यसो गरेको भए हुन्थ्यो होला, भएन भन्ने चाहिँ ठाउँ राखेन।
ज्यू ज्यू हजुर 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 हजुर।
तिनवटा भयो नि त, तिनवटा हो ठ्याक्क अनि तयार भयो। हाम्रो अन्तिम डोली है यही हो, यति यही हो डोली। जति पैसा कमाए जे गरे पनि लास्टमा चाहिने भनेको यही एउटा डोली हो जिन्दगी।
ओ दिल्ली आएपछि यहाँ हाम्रो संसद आएपछि
भए ढुङ्गा पनि लिएर आयो है त हाम्रो जेसिबीबाट चाहिँ। आमा रोड ल्याएको सुविधा भनेको यही हो के।
तर यहाँ ल
अनि
त्यो साह्रो गएर खाने बुढा पैसा
यहाँ कि उता यही हुन्छ। ल ल ल ल, कडा छ, कडा छ हाम्रो कान्छा। कडा छ, कडा छ। गाह्रो लाउनु पनि सुरु भयो।
ढुङ्गा त अलिक लामै लाउनुपर्छ लोड लोड छ, फेरि घर पनि लोड छ, यहाँ चाहिँ घर गाह्रो भयो।
ल यहाँ चाहिँ स्पेसल काम यो हो नि, पुरा श्रमदान भनेको यो हो के, कसैलाई गाह्रो नहुने सुई सुई।
आइडिया भन्ने यो है।
हो यसलाई चाहिँ काटेर लाने भन्ने विचार भयो।
यो ठड्याएर भित्ता भित्ता यस्तो कोल्टी लाँदा हुन्थ्यो पो होला हौ जन्तरी। यस्तो ठड्याउँदै लाने के मुनिबाट त।
तुम्सा लिएर आयो खै त
स्टिलको दिउँछ
जाँड खाने को को छ?
उचाल्नु पर्ने।
अब चाहिँ आएछ है मेसो। फुट्यो फुट्यो। ओहो कता सुल्क्यो क्या, उता आँप हो त।
होइन
उता पो आएको त गएको हो।
भइसक्यो भइसक्यो। हजुर।
ए यता पनि गयो है।
हजुर
यो
के हुँदैन?
ल ऊ उता तान्नु, यति त सक्छ त।
ए सक्दैन एक्लै त बिचरा। यता चाहिँ लड्नु भएन यहाँ चाहिँ। उँभो कुना कुना ठेल्नु अँ। ए साथीहरूले आशा कोला, आशा कोला। रोमाखिम, रमाखिम र तुप्पाको
कतिवटा हो कतिवटा
रमाखिम पनि हाम्रो तयार भयो हाम्रो तुप्पाको।
जम्बल बङ्गी।
ए हाम्रो छोरचेलीहरू बुहारीहरू खरेर आएछ। ल ल चिसो बाँड्दै आएको र काम गर्नेलाई तिर्खा लाग्यो होइन।
बस्नु तपाईँ पनि चिसो खाने ल।
म त भयो है, म खाँदैन भयो।
खानु न अलिकति।
ल रक्सी म लिँदिनँ है। हजुर ल तिन चुला सुत्तुलुमा पनि आगो बल्यो। तुप्पोबुङ, तुप्पोबुङ होइन,
टुप्पो चाहिँ अब अर्को के बसाउनु पर्छ।
अब के बसाउनु पर्छ अहिलेको लागि चाहिँ तुप्पोबुङ। त्यो झार, त्यो सायद झार मर्ने लगायो तपाईँ?
होइन, मैले त त्यो धान फल्नेमा चाहिँ ऊ के कफी लगाएको थिएँ, अनि उहाँले मिठो धान फल्ने बिगारे भन्दै हुनुहुन्छ।
ए
अनि हिलोमा नपसी चाहिँ कफी बेचेर चाहिँ चामल किनेर खाउँ भनेको त बिगारे बिगारे।
चामल भनेको त भएन होइन। ल हामी यहाँ पर्खिँदा पर्खिँदा अलिकति ढिलै भयो आजको, किनभने अब जाम भयो अरे पारी। यो यहाँ देख्नुहुन्छ गाडी आउँदैछ, हाम्रो बल्ल आइपुग्यो होइन, यसरी आउँदैछ। हामी चाहिँ सबैजना यहाँ पर्खिरहेको छौँ, दर सन्तानहरू सबैजना। गाडी कता कता छ?
परै पुऱ्याउनु काम छ यसलाई उता उहीँ घुम्छ अनि यस्तो यो
बिचमा भेला भएछ।
हजुर आइपुग्यो।
मेघराज होइन, मेघराजी
भयो चिन्छ
के बोले हजुर?
सुभाष। ए भतिज भर्खरै?
भर्खरै हामी नरेश र म
ए ल को को? ए के हो यता चाहिँ के नाति हो क्या?
ओ नाति न बाजु
ए ल भाग्यमानी हुनु।
हाम्रो सुब्रत दाईको छोरो
ए हो, ए ल खुला हाम्रो दाजुभाइ पो त वंश है त, चिन्नुपर्छ।
वंश।
ल हाम्रो काइँला आइपुग्यो, welcome welcome. ल ल आइपुग्यो हाम्रो। ए स्ट्यान्ड। ल हाम्रो काठमाडौँबाट चाहिँ नमस्ते नमस्ते, सबैजना आइपुग्नु भएछ। अब फर्काउने ठाउँ पो भएन कि यहाँ? अब फर्काउनु चाहिँ अब पर्दैन। ल आइपुग्नु भयो, आइपुग्नु भयो दाजु। ल स्वागत छ, ठिक छ।
सर कान्छा के छ अनि? जेठा हजुर नमस्कार।
भतिज आइपुग्यौ? ल भाग्यमानी हुनु। तिनवटा गाडीमा चाहिँ आइपुग्नु भएको छ उहाँहरू। ल आइपुग्नु भयो, अब निस्किनु उतैबाट अब सबैजना। हवस्
जवानहरू यसो यहाँ
अब आइपुग्नु दाजु।
होइन छोड्नु यता पहिले सिक्कामा राख्नु अनि सोसोमोली गरेर अनि चुलामा है।
सिकुवामा मूल ढोकातिर फर्काएर राखिदिनु नि।
यता कुनाबाट ढोका त यता।
ल हाम्रो दाजु हाम्रो तुप्पाको पार्थिव शरीर चाहिँ यसरी आइपुगेको छ। के गर्नु, यो राम्रो कुरा त होइन, तर पनि यो संसारको रित स्वीकार्नै पर्ने। भित्र सिक्कामा राख्नु पहिले। हजुर।
सोसियामाले गर्नुपर्छ पहिले। यहाँ राखौँ त है। एकछिन यहाँ राख्नुहोस्।
हात चाहिँ नचेपोस् है।
एकछिन है हजुर। खै नि आसेमा होछा धाए मपा धाए धाइकोमा छेलुङमा छेके एकछिन है हजुर एकछिन। छेलुङमा छेके निनामाम धाए तुसुमा दुधे बाबै। एकछिन एकछिन नगर न भित्र। सोसिया मुसा मोले मुसा पारो मुसा बैको मुसा खैनीलाई खैनीलाई साको खिम दिपा खिम पो थला माथि रे। खै म को साको खिम ताबन के झारा मि बाना के सोसिया मुसा अलिकति सोसिया मुसा पारो मुसा है।
हेलो।
आसे वातु द छैलुमा छैलुमा लले
भर्खरै यहाँ सिक्कामा राखेर।
रुमखामा बखामा हेङखामा खाम बखा वाली बखा सुन्नी बखा बखा पपी होछा मुना पाना धाइएको थलो माइएको त ओसनको आलेको ऐना आसेको होपा धाए मपा धाए निनामम धाए छैलुमम छेके धाइखामा फेके तुसुमा दुधे धाइएको माइएको खै म सोरुङ तुप्पो बुङ होइन
तुप्पो बुङ
होदाले हेङमा सोसिया मुसा पारमा छ्याप्लब दखम द्याप्लब दखम छ्यामी प्लब दाने हो बोतमी प्लब दाने हो खै बोलोमा खै भयो पारो बैको मुसा ल ल भित्र
ल भित्र अब
एकछिन राख्नुहोस्।
त्यसो मात्रै थाहा छ कि होला।
म बिस्तारै
एकजनाले मात्रै त हुँदैन है, पार्नुपर्छ उँभो।
हुँदैन है।
सघाङ है सघाङ।
देखाउनु मात्र है पितृलाई, अनि फेरि निकाल्नुपर्छ।
एकछिन बसोस्।
पितृलाई देखाएर चाहिँ सम्झाउनु पर्यो नि त, यसरी भयो यस्तो भयो भनेर।
यहाँ छ पानी, यहाँ छ, यसले मुख धोइदिनु। जेठाहरू सबैले मुख धोइदेऊ त, छोरा खाल्न मुख धोइदेऊ।
खुवाइदेऊ, देब्रेले खुवाउनुपर्छ है आज। कि तिनचोटि कि
त्यस्तै हो, के गर्नु। संसार देखाइदिनु, म रमाइलो गरिरहेको छु, एकदमै खुसी छु। तपाईँ पनि खुसी
हाम्रो त्यही हो बाटो, हामी पनि आउँछौँ।
अघि पछि मात्रै हो।
खैनीलाई है दाएको त हिँगानी होइलेको त हिँगानी बाबै सेलेले छ्याप्लो
लुगा फेरेर यो प्लास्टिक पनि निकाल्नु पर्ने रहेछ है।
कपडा पनि ल्याइसक्यो।
अलिकति ल ल ल ल ल ल ल भयो, नबान्नु है, बान्नु हुँदैन, यस्तो मात्रै कोट पनि ताक मार्नु हुँदैन।
त्यो नबान्नु हुँदैन है,
अहिले ठिक भयो नि त होइन?
ल ठिक छ एकदम। ल
अरू केही छ अब घरकोहरूले के के गर्ने छ यहाँ? अब
बिचरा पिता पर्छन्।
खालि
नाना एकछिन।
बुझ्नुपर्छ क्या, रोएर फर्किँदैन भन्ने कुराहरू।
ल यो यता यता
ए अहिले बान्नु कि एकछिन एकछिन।
यसरी यसरी
विधि मात्रै हुन्छ।
हो त्यसरी।
माला यसरी है।
यस्तो लाइनमा लाउनु ए खस्छ त्यसरी।
ल ल।
अरू कोही छ?
भेटेन।
एकछिन नभन्नु कान्छ, एकछिन खाता माला लाउनु दिनु न तपाईँहरूले कि नआत्तिनु न छोड्नु।
नदिनु न बिस्तारै।
तपाईँ ल। वडा नम्बर 13 बुइपाको वडा अध्यक्ष दिनेश राईले चाहिँ श्रद्धा सुमन गर्नुहुँदैछ।
त्यतापट्टिको पानी नजिक त।
ल ल ल ल ल एकछिन ला यस्तो गर्नु। ला छिर्छ क्या यहाँ? ए पक्रिनु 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 पक्रिनु।
अब भयो, हामीले पनि हुन्छ।
यसको अर्को पनि थुक्पा थियो नि, आउँदैछ?
आइछ।
ए बिस्तारै है, यो ठाउँै यस्तो छ फेरि। हो नि। हो त्यो हो यहीँ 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 हो यहीँ नै राख्नु न, अलि अलि सम्ममा राख्नु न।
यो कफी चाहिँ जोगाइदिनु न सबैले, कफी चाहिँ जोगाइदिनु।
ल राख्नुहोस्, राख्नुहोस्।
उता बक्सा
ल ल ल, हुन्छ हुन्छ, यो दोरी उमा पक्रिँदैन हुन्छ कि, यसमा पक्रिँदैन हुन्छ।
छोडिदिनु तपाईँ, बिस्तारो छोड्नु, बिस्तारो।
अब यसरी ल।
ल।
ए हो भने।
रमी पमी वैतुङ छेलो पर्मा छेलो सिचापा छालापा सैकुचा मेमी छाची कुरुङपा छालापा जाराम लावा हचो रोगो रोगो
रोगो रोगो रोगो रोगो रोगो रोगो।
लावा रोगो रोगो।
भरै राखिराख्नु, त्यही नै गर्नु हजुर।
यहाँको लामो नापै कताको हाम्रो अघिको?
दाजु यता यता आउनु, यहाँ मान्छे पुग्दैन। उ त्यो अब त्यो कपडा पक्रेन, कपडामा हो त्यो, हो त्यो झुन्ड्याउनु। हेलो, भर्खर यहाँ होइन, यहाँ लाइन्दैछ भर्खर। अनुहार खोलिदेऊ त साइलाई।
देवन, ओ देवन, देवन, त्यो सिसा लिएर आऊ त। सबैजनाले यहाँबाट सिसा लिएर आऊ।
ल अब खर्च दिने भए खर्च दिनु है।
होइन, साइड पनि घसाउ न खाँदेर।
थोरै छैन त।
हो त्यसरी छिर्ने जति सबै
सबै त अट्दैन होला हौ।
धेरै पो छ त।
खुकुरी चाहिँ
भित्र होइन है।
यो सबै त्यो खुकुरी त सम्झना राख्ने हो क्या, हामीले राख्दा केही फरक पर्दैन।
पित्रमा जेठा पित्र गर्दा
राख्दा हुन्छ घरमा क्या। त्यो खुकुरी चाहिँ अहिले त्यहाँ नराख्नु यहाँ।
त्यो खुकुरी पर पित्र गर्दा माथिबाट राख्नुहुन्छ, त्यो राख्नु है त्यो।
कपडा पनि सम्झना राख्दा हुन्छ, यहाँ नराख्दा हुन्छ क्या।
ल अब हाम्रो तुप्पाको लागि चाहिँ घपने ढुङ्गा चाहिँ झार्ने काम हुँदैछ। राखेको छ, राख्दैछ। हात चाहिँ नकिचोस् है।
खुट्टा चाहिँ बिस्तारै गर्नु।
हात चेप्ला।
झम्पल निस्किहाल्छ नि।
यस्तै त होइन होला, घुमाउनु।
घुमाउने, घुमाउने हो। होइन, भेट्यो भने पुगिहाल्छ नि, भेट्छ, भेट्दैन। भेट्दैन, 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 भेट्दैन।
भेट्दा भेट्छ के, यो टुप्पा चाहिँ यता ल्याउनुपर्छ, हुन्छ जस्तो लाग्यो मलाई त।
होइन, होइन, पहिले
त्यहाँ होइन हौ।
दिनु पर्यो।
सिर्दा होइन नि।
बालासुङ।
माटो हालेर। माटो राखेर नि।
सातो निस्किने ठाउँ।
माटो राखेर नि। दुईटा राखेर। त्यहाँ माटो पहिला राखेर। बोखा राखेर।
यो छोटोको।
बालासुङ है।
तान्दै तान्दै जाउँ न। ल छोराहरूले मट्टी दिउँ।
देब्रेले दिनुपर्छ, देब्रेले।
देब्रेले
देब्रेले तिनचोटि दिउँ छोराहरूले।
मैले दिँदा हुन्छ?
अँ।
मट्टी दिनु, मट्टी, मट्टी, मट्टी।
कान्छाले तिनपल्ट मात्रै दिनु।
तिनपल्ट मात्रै।
नामबाट।
तिनचोटि दिनुभयो।
ल भयो, तिनचोटि।
अब अरू।
अनि हामीले दिनुपर्छ है।
ल मट्टी दिने
लु घरकोले बुहारीहरूकै
यता घुमौँ है मट्टी दिँदै।
काम पनि अब सुरु भएको छ। उहाँको दरसन्तान छोराछोरीहरूले चाहिँ दिँदै हुनुहुन्छ।
तिनपल्ट भन्नु। हुन्छ हुन्छ
हुन्छ हुन्छ हुन्छ पर्छ।
हुन्छ हुन्छ, के हुँदैन, आत्मा पो सफा हुनुपर्छ त।
के हुँदैन।
ल ल
ल है
केटाकेटीले त हुँदैन होला, हामी बुढोले त हुन्छ।
लु अब मट्टी दिइसक्नेहरू यता आऊ त।
बुहारीले ल है ल है ओछ्नु छुलाइसु ल है वंशहरू ल है दिकु धाइए माइले झारा
ल ल वंशहरू, ल ल तुप्पा राम्ररी बाटो जानु होला, हामी पनि त्यही बाटो आउने हो।
ल है
खुसी साथ जानुहोस्। तपाईँले धेरै दुःख पाउनु भएको थियो, अब खुसी भएर बस्नुहोस् है आफ्नो दरसन्तान पितृहरूसँग।
ल सबैले दिउँ है। अब मट्टी माटो मजाले लाउनुपर्छ के।
ल डम डम हो, यो त यो फरक छ।
जन्त्र दाइ पछि झलक गरेर भने धेरै नहाल्नु है माटो चाहिँ है।
अहिले हाले गर्दैन कि यो ब्यालेन्सिङबाट यसो गरेर त।
अलि तल राखौँ न, त्यो माथि भिजाएर निस्किन्छ के ढुङ्गा हाल्दा।
त्यहाँको सबै
त्यो कपडाले अन्त फेरि माटो फाल्नु पर्यो।
खै त ल्याउँदा म पालो गरौँ।
हुन्छ, म अहिले
अब यहाँ
भन माटो अब आयो।
अब माटो हालिदिउँ।
अर्को पनि छ बेल्चा, बेल्चा छ मासतिर।
अब अर्को राउन्डको लागि चाहिँ फेरि सुरु भयो है त।
मासतिर बेल्चा हेरौँ हेरौँ एउटा।
बेल्चा छैन होला उयो त, एउटा मात्रै।
अब पर्दैन, अब निकाल्ने।
ल्याउँछ ल्याउँछ।
खोइ बाबु दिकुलो
ल त्यहाँ राख्नुहोस्।
राखेर राखेर अब पासुङले राख्नु न।
तपाईँ राख्नु न।
अनि दाबे यहीँ बाहिँ छ ल।
दाबे पहिना ल
पहिला त्यसो बाबु यसो थोतो बनाइदेऊ।
वाबुसँग राख्नु न हौ, वाबुसँग।
बाबु अलिकति खिस्काइदिनुहोस्।
वाबु
हुन्छ। जेरुङमातिर कहाँ पाएको नि?
त्यसो भने
लामो।
ल ठिक।
ल ल ल ल ल अब यहाँ
होइन फुट्यो। ल भयो।
ल चोट पर्यो। ल
अगरबत्ती बाल्नु।
लु अब छोराहरू आऊ।
ल अब अगरबत्ती राख्नुहोस् है।
छोराहरूले अगरबत्ती लाएर ढोक्ने है।
ओ दिलकुमार, ओ प्रेम ध्रुव, त्यो गरेर अन्तिम ढोक तिमीहरूको
तिनचोटि घुमेर
तिनचोटि पुऱ्याउनुहोस् है, यहाँदेखि सुरु गर्नुभएको होइन, तिनचोटि। यहाँ एक हुन्छ।
एक भयो होइन?
एक।
तिनचोटि घुम्नुपर्छ अनि ढोक्ने हो।
अरू खुसु खुसु आयो।
ल दुई। आफ्नो सम्झिनु है, कति कतिमा तिन पुग्छ।
पराङ खोइ त
तिनचोटि पुग्नेहरूलाई चाहिँ ढोक्दै हिँड्ने है खुट्टाबाट।
पोलिसक्यो नि काटेर
मजाले
तपाईँ पुग्यो तिन, ढोक्नु पर्यो खुट्टापट्टि।
पोल्ने हो नि त।
ढोक्ने हो बस। छोरी मान्छेले अब अगाडि ढोक्ने हो।
होइन पछाडि नै हो सबै, पछाडि हो सबै, खुट्टामा सबै ढोक्ने।
हुन्छ, खुट्टामा ढोक्ने हो।
अब त्यही हो कि
आशीर्वाद बाउले दिएको दिएको छ मलाई, राम्रो छ एकदम
सधैँभरि यस्तै नै हो, स्वस्थ रहोस् हाम्रो, एकदम स्वस्थकर हाम्रो जेठा दाइ।
तपाईँ खुसी रहनु।
खै एक पटक मात्रै भयो।
बोतलले पर्दैन हौ। खै नि आसो सागको किम्ती।
अहिले चाहिँ अब छोराहरूलाई चाहिँ मुण्डन गर्नको लागि चाहिँ धारातिर सबैजना जानुहुँदैछ है। हाम्रो संस्कार अनुसार चाहिँ धारामा गएर छोराहरूको मुण्डन चाहिँ जो भान्जा खालु हुन्छ भान्जाले चाहिँ केस खुकुरेर चाहिँ उहाँहरूको बाउको दुःख बार्नुहुनेछ है त। हामी सबैजना जाँदैछौँ अब धारातिर। हामी धारातिर जाँदैछौँ, घरतिर पनि जाँदै हुनुहुन्छ। यस्तै छ।
यो त पुरै काट्नु पर्ने थियो।
काट्दिनु काट्दिनु काट्दै काट्दै।
बन्द चाहिँ गर्नु भएन।
अब साबुन बिना पखालिनु राडी आउँछ। अब नाङ्गै है अब।
ल बस,
ल भयो भयो। हातलाई चाहिँ उँधो तान न, उँधो बिस्तारै। तिन ताल गर।
यो पानीले ननुहाएको धेरै वर्ष भइसक्यो।
एक ताल। ल।
तपाईँले जेठाले टोपी ओढाइदिन्छ।
लु अब
टोपी
छोकोस् न।
यो अब यो खोल।
टोपी टोपी बनाउँदै गर दाइ, खै टोपी?
धारा सानो
त्यो हाततिर छ जेठा, हाततिर छ।
यो धारा
यो कुमतिर सबै छ है।
माथि माथि।
अझ यता यतातिर धारा बन्द गर्नु हुँदैन, माथि खुस्किहाल्छ फेरि। हजुर।
भेडा मुडे जस्तो मुडियो आज होइन?
होइन, ठिक छ। होइन, राडी चाहिन्छ
सन्देश।
होइन, पुस्नु परेन।
पुस्नुलाई।
पुस्नु त भुइँमा दल्न।
अगाडि जानु है।
हेर्नु आएकै छैन खोइ त।
एकछिन न तपाईँहरू लिएर जानु नि, छोरा मान्छेलाई हामी लिएर आउँछौँ।
दाइले चाहिँ टोपी पनि लगाइसक्यो।
ल भयो कान्छी, यता यहाँ टोपी ओढ्नु।
अब कुकुर बेरेर छुनु
होइन, यहाँ राडी आएको छैन।
जानु त यहाँ।
कुकुर बेरेरले छुनु हुँदैन अब।
ए बाजे, ताल लगाइदिएछ गएर भनेर।
लुगा लाउँदा हुन्छ अरे त, किन नलाउँछ? पर खोल्नु पर्छ अरे, के लगाइराख्नु पर्दैन। पर्छ।
खासै पर्छ, पर्ने हो।
त्यहाँ त
तातो हुन्छ नि पर माथि राडी ओढ्दा त।
होइन, भरे कम्बल ओढ्नुपर्छ नि, कहाँ जाडोले मरिहाल्छ नि।
होइन, यो लुगा पो त दाइ।
भइहाल्छ।
केही गर्दैन। भनाइ त अब जसको जे पनि पहिलेको त निकाल्नै पर्ने होइन त
हात त निकाल्नु पर्ने हो।
हजुर,
काका? आमामा जाडोमा।
होइन, जेबमा छ।
जिउ त पर्थेन हो भाउजू, टाउको मात्रै धुँदा हुन्छ क्या आधा आधी।
त।
ल, हाम्रो संस्कार अनुसार यो राडी ओढेर बस्नुपर्ने हुन्छ। आमा बाउको चाहिँ दुःख बार्नुपर्ने।
के फरक पर्दैन।
यो चाहिँ भान्जाद्वारा पहिरिने चलन छ।
कोइलो ओढ्न पाइन्छ र।
पुस्ता गन्धो रहेछ।
ल हेर।
लु अब
सधैँ नि अब।
ल है, त्यहाँ लिएर है।
हुन्छ हुन्छ, हिँड्नु हिँड्नु हिँड्नु। ल, अब हामी चाहिँ छोरा खाल चाहिँ यहाँ दुःख अब गर्नको लागि केस काटेर पनि गाडी उठेर हिँड्नु। हजुर दाजु, मेरो पक्रिदिनु। ल, हाम्रो खाजा नास्ता पनि सुरु भयो। भ्याउनु भयो? मेरो पनि खानु न, खाँदा हुन्छ, के फरक पर्दैन। ल है, खाजा नास्ताहरू यस्तै छ, के गर्नु, दिनभरि दिनभरि अब सक्छ गुँडो। दाजु, खाजा खानु भएन कि हो?
खाइसक्यो।
भार लाग्छ है, भार लाग्छ है हाम्रो तुप्पाको। ए सबैजनाले उनीहरूले पनि। ल ल भाइ, बिस्तारै है, अप्ठ्यारोमा बस है। दाजै, रेतिम्पा दाजै, चिसो दाजै, हाम्रो भतिज तुप्पाहरू है, बिस्तारै खानुहोस् है। नाना तुप्पा, हाम्रो सरहरू, हेड सरहरू,
जेन्जी हो काका।
जेन्जी। ल है कान्छा, बिस्तारै है। हजुर हजुर, होइन एकदम राम्रो, यो त तिर्खा लाग्छ होइन, खानु पऱ्यो नि कान्छा। ल, सरहरूले आइपुग्नु भएछ। हजुर, भयो भयो होइन।
4 दिन बार्नु भएन नि, 3 दिन भोलि पर्छ।
छिटो पनि हुन्छ, छिटो मिठो।
होइन, बाबा बितेपछि त उहाँले केही खानु भएको छैन नि त, त्यस्तो होइन।
नानाले तौली ओढ्नु मिल्दैन?
मिल्छ।
मिल्छ।
मिल्छ मिल्छ।
अर्को छैन बर्की।
उहाँलाई बर्की हुन्छ, त्यो कम्बल हुन्छ नि,
अरू जेलाई ओर्दा हुन्छ क्या।
कान्छीले पनि कम्बल, उहाँ कम्बल, यता राडी।
बर्की भयो भने हुन्छ।
बर्की भयो भने।
नाना, यो पानी पानी छ कि भिज्नु त।
होइन, कम्बल त
यहाँ चाहिँ जाडोमा चट्ट चिया खाइँदैछ। जाँड खान छोडे आज भोलि मान्छे धेरै सप्रेका छन्। चिया है, एक खटुङ्गा चिया पाक्दैछ। यसको मेन ओनर चाहिँ हाम्रो साइला भत्तिज छ है त, हाम्रो राजेन्द्र भतिज। मजाले पकाएर एक राउन्ड त मजाले बाटिसकेर सबैलाई भव पारिसक्यो। अब अर्को फतुङ यहाँ पाक्दैछ। खुसी लाग्छ यस केही आइ पऱ्यो भने हाम्रो दाजुभाइहरू भतिजहरू मजाले खट्छ कि, यो चाहिँ एकदम खुसी लाग्छ क्या मलाई।
पर्खिँदाखेरि यसो कुरुवा बस्दाखेरि टाइम पास पनि झप्प जाँदैछ। के गर्नु, रात काट्नु पर्यो, त्यही भएर।
हेर्नुभयो?
ल त आजको भिडियोहरू म यिनै अन्त्य गर्न चाहन्छु। अब म धेरै भिडियो लामो भइसक्यो, त्यही कारण म अब धेरै लामो बनाउने भिडियोलाई। तपाईँले अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अब भिडियो चाहिँ म यिनै अन्त्य गर्न चाहन्छु है त। Okay, bye.